मैले यसलाई नजिकबाट हेर्दै गर्दाखेरि यही पुरानै परम्परा, पुरानै शैली, जुन प्रविधि र जुन प्रकृतिबाट उनीहरू हुर्किएका हुन् र जुन संस्कारबाट उनीहरू हुर्किएका थिए, त्यो संस्कारलाई अँगालेकै देखिन्छ र त्यो संस्कारलाई बिर्सन नखोजेको देखिन्छ। र यसैको फलस्वरूप मैले मेरो राजनीतिक धरातल, मेरो राजनीतिक ठाउँ नुवाकोटै हो र मैले नुवाकोटबाटै सुरु गर्नुपर्ने हुन्छ। र नुवाकोटमा मैले 20औं वर्ष झन्डा बोकेर 20औं वर्षसम्म पार्टीमा योगदान दिएर हिँड्दै गर्दाखेरि मैले त्यहाँभित्र देखेका छ हामी प्रजातान्त्रिक आस्था अँगाल्ने पार्टी हौँ। प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रजातन्त्रमा बोल्न पाइन्छ, मैले अघि भनिसकेँ। भन्दै गर्दाखेरि नुवाकोटको समग्र नुवाकोट नेपाली काङ्ग्रेसको राजनीति हेर्ने हो भने चाहिँ प्रतिस्पर्धा दुईटा घरभित्र मात्रै सीमित भए, प्रतिस्पर्धा दुईटा परिवारमा मात्रै सीमित भए र प्रतिस्पर्धा गर्दै गर्दाखेरि जस्तै एक्जाम्पल छाता एउटा भयो, दुईटा घरको मान्छेले मात्र त्यो छातालाई समाउनेतिर लाग्यो, घाम लाग्दा पनि त्यही मान्छेले मात्र छाता खोल्छ र उसैले त्यसको चाहिँ आनन्द लिन्छ र पानी पर्दा पनि उसैले खोल्छ र उसैले त्यो पानी छेक्ने काम गर्छ।
बन्द गर्छ।
भनाइको तात्पर्य हरेक आउनुपर्ने, हरेक चाहिँ नागरिकमा जानुपर्ने सेवा सुविधा होस् या हरेक प्रकारको चाहिँ सेवा होस् या हरेक प्रकारको अपर्च्युनिटीहरू होस् भनेपछि दुईटा घेरामा मात्र सीमित भयो र आम नागरिकहरूलाई उनीहरूको एउटा स्वाभिमान बेच्ने काम भयो र उनीहरूको क्षमतालाई बन्देज लाउने काम भयो, ताकि क्षमता कसैले देखाइदिइहाल्यो भने त हाम्रो साम्राज्य छिनी पो हाल्ने हो कि।
एक किसिमको सिन्डिकेट।
एउटा यो त राणाकालीन सिन्डिकेट जस्तै भयो, ताकि हरेक नागरिकलाई यो 81 साल भनेको त एउटा चाहिँ पुस्तै परिवर्तन भइसकेको युग हो नि। भन्दै गर्दा आजको दिनमा पनि विभिन्न चाहिँ साङ्गठनिक चाहिँ रूपमा वर्गीकरण गरेर होस् या चाहिँ जातीय रूपमा वर्गीकरण गरेर होस् या जसरी हुन्छ आफ्नो स्वार्थको लागि आफूले मात्रै चाहिँ सत्ता चलाउनु पर्छ र यहाँ भएका आम नागरिकमा पार्टीभित्रको कार्यकर्तामा हाम्रै मात्र दबदबा हुनुपर्छ र हामीले भनेका मात्रै लागू हुनुपर्छ भन्ने एउटा जुन सोचका साथ उनीहरू चाहिँ अगाडि बढे र यो अगाडि बढ्दै गर्दाखेरि अर्काको भावनालाई चाहिँ खेल्दै गर्दाखेरि हामीभन्दा अघिल्लो पुस्ता जस्तै हाम्रा बुवा आमा दाजुभाइ चाहिँ हरूको चाहिँ एउटा चाहिँ स्वाभिमान, उहाँहरूको चाहिँ एउटा आत्मसम्मानमाथि खेल्दै आफ्नो चाहिँ शासन सत्ताको लागि, आफ्नो चाहिँ एउटा क्षमताको लागि अरूको स्वाभिमानमाथि चाहिँ आरोप लाउँदै आम नागरिकलाई चाहिँ वर्गीकरण गर्दै उनीहरू आफ्नो एउटा चाहिँ क्षमता अन्य चाहिँ नागरिकको सामु देखाउन सफल भएको पनि देखिन्छ। हरेक अपर्च्युनिटीलाई आफूभित्र केन्द्रित गरेर आफूलाई सर्वे सर्वा र म जति ठुलो कोही छैन, म नै ठुलो भगवान हो नुवाकोटको भन्ने किसिमको एउटा चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ स्थापित गरेको पनि देखिन्छ।
दर्शकवृन्द नमस्कार, म सचिना बानिया। देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस यति बेला संसदमा प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ। सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति गठनको माग गर्दै सदन र सडकबाट विरोध जनाइरहेको छ। हेर्दा जति ठुलो देखिन्छ नेपाली कांग्रेस, भित्रभित्र भने गुट र उपगुटले जकडिएको छ ओडादेखि केन्द्रसम्म, जसको परिणाम पछिल्ला केही चुनावहरूको नतिजाबाट पनि प्रष्ट देखिन्छ। तर नेतृत्वले भने गुट उपगुटको अन्त्य गर्न चासो देखाएको देखिँदैन। एउटा प्रश्न पनि नेतृत्वलाई उठेको छ, गुट उपगुटको अन्त्य गर्न नचाहेको हो वा नभ्याएको हो? दर्शकवृन्द, आज हामी नेपाली कांग्रेसको समग्र राजनीति, विशेष गरी नेपाली कांग्रेसको दबदबा रहेको नुवाकोट जिल्लाको कङ्ग्रेसभित्रको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल तरुण दलका केन्द्रीय सदस्य सन्जिब गुरुङ। यहाँले लामो समयदेखि कङ्ग्रेसभित्रको पनि एउटा भातृ सङ्गठनमा नेतृत्व गर्दै आउनु भएको छ। यहाँले नेपाल तरुण दलको जिल्ला तहमा बसेर मात्रै यहाँले दशकौँ बिताइसकेको हामीले देखिरहेका छौँ। अब केन्द्रीय राजनीतिमा चाहिँ कहिले आउनुहुन्छ?
साँच्चीकै म तरुण दलको राजनीतिक यात्रामा लामो समयदेखि काम गर्दै आइरहेको छु, यो यथार्थ हो। र यथार्थ कुरा आज मैले तपाईँहरू एउटा समाजको प्रकाश, समाजको ज्योतिको रूपमा मैले मिडियालाई र मिडियाकर्मीलाई लिएको छु र यहाँ आएर मैले साँच्चीकै यथार्थ र साँचो कुरा गर्नुपर्ने हुन्छ। र त्यो गर्दै गर्दाखेरि मैले विगत लामो समय नुवाकोट जिल्लामा तरुण दलको राजनीति यात्रा गर्दै गर्दाखेरि जिल्ला कार्य समितिको सदस्यको रूपमा मैले राजनीति यात्रा सुरु गरेको थिएँ र त्यसपछि पछिल्लो समयमा आएर मैले नुवाकोट क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समिति, तरुण दलकै क्षेत्रीय कार्य समितिको सल्लाहकारको रूपमा पनि केही समय बिताउने मौका पाएँ र मलाई त्यो जिम्मेवारी सुम्पियो र मैले केही सल्लाह दिने मौकाहरू पाएँ। र हुँदै गर्दाखेरि म आज तरुण दलको केन्द्रीय कार्य समितिको एउटा सदस्यसम्म हुने मौका पाएँ। र यो हुँदै गर्दा तपाईँले भनेको जस्तै म तरुण यात्रामै छु र तरुण दलको राजनीतिमै सक्रिय रूपमा लागिरहेको छु र मैले त्यसलाई नै आफ्नो पहिचान बनाउने कोसिस र जमर्को पनि गरिरहेको छु। र तपाईँले भनेको जस्तै तरुण दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन र तरुण दल भनेको नेपाली काङ्ग्रेसको साथी सङ्गठन हो। किनभने तरुण त्यो शक्ति हो र तरुणसँग त्यो शक्ति छ र तरुणले हरेक समय र परिस्थितिसँग हरेक समयसँग खेल्न सक्ने क्षमता पनि राख्छ र त्यो मैले आज भनेको होइन, त्यो इतिहासले देखाएको छ। जब नेपाली काङ्ग्रेसले धेरै सङ्घर्ष गरेर बीपी विश्वेश्वर, कृष्णप्रसाद भट्टराई लगायतका एउटा टिम जुन बेला थियो, उहाँहरू एउटा सङ्घर्ष गर्ने त्यागी नेताहरू थिए र उनीहरूले एउटा सपना बोकेर 22-25 वर्षको उमेरमा पढ्दै, कलेज पढ्दै गर्दाखेरि जुन सङ्घर्ष गरेर एउटा चाहिँ राजनीतिक यात्रा सुरु गरेको थियो र यो नेपाल भन्ने भूमिमा जुन एउटा परिवारभित्रको एउटा राजनीतिक होइन, परिवारभित्रको एउटा राज थियो, जस्तै त्यो परिवारले मात्र यो देशमा राज गर्थ्यो, कसैले हेर्न सक्ने र बोल्न सक्ने अधिकार कसैसँग पनि थिएन र त्यसैलाई चिर्नुपर्छ र ती खुम्चिएका, ती चाहिँ भित्र हराइरहेका र सबै आफ्नो भावनाहरू प्रकट गर्न नसकेर अन्यायमा परेका आम नागरिकहरूले पनि स्वतन्त्र रूपमा बोल्न पाउँछ, बोल्न पाउनुपर्छ र आफ्नो हक र अधिकारलाई स्वतन्त्र ढङ्गले समाजमा चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने उद्देश्यले एउटा सङ्कल्प गरेर सङ्घर्ष गरेर परिवर्तनको यात्रामा जो युवाहरू इन्डियाबाट एउटा मोर्चा कसेर यो देशको लागि आहुति दिनको लागि तयारी अवस्थामा थिए र तयारी गर्दै थिए र फलस्वरूप उहाँहरूको त्याग, बलिदान र तपस्या, सङ्घर्ष सँगसँगै यहाँ खुम्चिएर बसेका आवाजहरूमा चेतना अभिवृद्धि सँगसँगै हुँदै गर्दाखेरि 2007 सालमा प्रजातन्त्र स्थापित भएको देखिन्छ। र प्रजातन्त्र स्थापित हुँदै गर्दाखेरि पनि प्रजातन्त्रमाथि पटक पटक हमला भएको देखिन्छ। यसैको फलस्वरूप प्रजातन्त्रलाई स्थायी रूपमा चाहिँ स्थायित्व दिनको लागि, प्रजातन्त्रलाई चाहिँ सही बाटोमा र सही ढङ्गले कार्यान्वयन गर्नको लागि त्यसैको 3 वर्षपछि 2010 सालमा तरुण दल भन्ने एउटा सङ्गठनलाई बीपी कोइरालाले वैचारिक रूपमा, नीतिगत रूपमा एउटा विधान बनाएर अब तरुणहरूमा पनि राजनीतिक प्रभाव पर्नुपर्छ र राजनीतिक बुझ्नुपर्छ र यी तरुणहरू सक्षम भए भने, यी तरुणहरूले चाहिँ राजनीति बुझे भने यसले समाजमा यो प्रजातन्त्रलाई स्थापित गर्ने काम पनि गर्छ र कमसे कम भोलि आउने हरेक परिस्थितिसँग जुझ्न पनि सक्छ र पार्टीलाई जोगाउन पनि सक्छ र पार्टीमा पनि कतै हामी सँगैका सहयात्रीहरू बाटो बिराउन खोज्यो भने यो तरुणहरूले झकझक्याउन पनि सक्छ, खबरदारी गर्न सक्छ भन्ने उद्देश्यका साथ 2010 सालमा सिंहध्वज खड्काको नेतृत्वमा स्वयं बीपी कोइरालाको आफ्नै संरक्षणमा तरुण दल स्थापना भएको थियो र त्यो तरुण दल साँच्चीकै गर्व गर्न लागेको थियो।
खबरदारी गर्ने काम
किनभने त्यो चाहिँ अहिलेको होइन
त्यो चाहिँ, तर अहिलेको तरुण दलको चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
भन्दैछु, त्यो तरुण दल यस्तो शक्ति थियो, त्यसले युवाहरूको पहिचानलाई यो देशमा मात्र नभएर विदेशमासम्म चिनाउने काम गरेको थियो। हरेक देशमा आउने बाधा अवरोध हरेक समय सँगसँगै खेल्ने काम र त्यसलाई न्यूनीकरण गर्ने काम त्यो युवा सङ्गठनले गरेको थियो र आफ्नै पार्टीभित्र आउने अराजक गतिविधिहरूलाई पनि औँला ठड्याउने काम गरेको थियो र नीतिमा चल्नुपर्छ भनेर बाटो बिराएकाहरूलाई घचघच्याउने काम पनि गरेको थियो र त्यो सङ्गठन साँच्चीकै गर्व गर्न लागेको थियो। र आज यो सँगसँगै जोड्दा आज फेरि म त्यसैमा आबद्ध भएर आज 2081 सालसम्म आइपुग्दाखेरि तरुण दलको गतिविधिहरूलाई नजिकबाट हेर्दै हेर्दै आउँदै गर्दाखेरि 81 सालमा आइपुग्दा तरुण दल हराइरहेको अवस्था र विभिन्न अन्य भातृ सङ्गठनहरू पनि हराइरहेको अवस्था र किनभने जब समय सँगसँगै हामी प्रजातन्त्रमा आस्था राख्ने पार्टी, प्रजातन्त्रमा विचार राख्दै गर्दाखेरि प्रतिस्पर्धा गर्न पाइन्छ, प्रजातन्त्रमा बोल्न पाइन्छ भन्दै गर्दाखेरि ती बोल्ने अधिकारहरूलाई गलत प्रयोग गरेर, ती प्रजातन्त्रलाई चाहिँ गलत ढङ्गबाट व्याख्या गरेर हामी चाहिँ बोल्ने अधिकारलाई कुण्ठित गर्दै दासको रूपमा कसैको घरमा गएर ढुक्ने प्रथा हामीले सुरु गऱ्यौँ, ताकि ती बेलाका ती संस्कारै फेरि मौलाएर आयो।
कुण्ठित गर्ने।
जस्तै राणा शासनको बेलामा मौलाएका चाहिँ संस्कारहरू, ती संस्कारमै आज हामी युवा पुस्ता पनि त्यही रोलमा लिन पुग्यौँ। र त्यो हुँदै गर्दाखेरि मैले फेरि अब परिवर्तनको सुरुवात मबाट, स्वयं म स्वयं आफै हो र म आफैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्य मैले बोकेर यो तरुण दललाई फेरि बिउताउनुपर्छ भन्ने लाग्यो। र समग्र इतिहासलाई हेर्ने हो भने हिजोको इतिहास, नेपालमा चाहिँ प्रजातन्त्र ल्याउने इतिहासलाई हेर्ने हो भने पनि यङ जेनेरेसनहरूबाट सङ्घर्ष यात्रा गरेको देखिन्छ। लडाइँ, वैचारिक लडाइँ, त्यहाँको चाहिँ भौतिक लडाइँ, हरेक किसिमको लडाइँहरू युवाहरूबाटै भएको देखिन्छ। र आज अहिले आएर हामीले नेपाली 2081 सालमा हेर्दै गर्दाखेरि हरेक देशको परिवर्तनमा चाहिँ युवाहरूले नै आहुति दिएको देखिन्छ। जस्तै अहिले भइरहेको लडाइँ, अब रसिया युक्रेनको लडाइँ, इजरायल प्यालेस्टाइनीको लडाइँ, हरेक बम बारुद र गोला बोकेर हिँड्ने पनि हामी युवाहरू नै देख्छौँ। 70 कटेका हाम्रा अग्रजहरू हामी त्यहाँ देख्दैनौँ, किनभने बोक्न सक्ने क्षमता र लड्न सक्ने क्षमता र परिवर्तन गर्न सक्ने क्षमता, भत्काउन सक्ने क्षमता, सबै क्षमता युवाहरूमा रहेछ नि त, होइन? त्यसै कारणले गर्दा म आज तरुण दलको राजनीतिक यात्रामा तल्लीन भएर लागेको छु र मैले सपना देखेको छु र परिवर्तनको सुरुवात मैले गरेँ भने मेरा सहकर्मीहरूलाई केही चेतना दिन सक्छु र मैले दिएका चेतनाहरू सही बाटोमा केन्द्रित भयो भने ती साथीहरूले एउटा सङ्गठन निर्माण गर्नेछ र त्यो तरुण दल हामीले 2010 सालमा सुनिएका र भनिएका सङ्गठन जस्तै मजबुत र बलियो हुनेछ सपना।
10 सालमा देखेका सपना।
र 81 सालमा आएर हामीले सुरु गर्ने एउटा जमर्को गरेका छौँ र त्यही कुरा हामीले प्रस्ट्याउने कुरा गरेका छौँ, त्यही नीतिमा हामी चल्नुपर्छ भनेर हामीले लागेका छौँ र त्यही विधानभित्र रहेर आफ्नो पार्टीलाई पनि जगेर्ना गर्दै पार्टीमा रहेका अग्रजहरूलाई चाहिँ झकझक्याएर सचिनुपर्छ भन्ने एउटा सन्देश पनि दिन चाहेका छौँ। र परिवर्तन अब युवाहरूबाटै हुन्छ, उनीहरूले तुरुन्त एक्सन पनि लिन सक्छ, उनीहरूले चाहिँ कमसेकम बुझेर छिटो एउटा डिसिजन पनि लिन सक्छ र समयअनुसार चलाउन युवाहरूलाई सजिलो पनि हुन्छ भन्ने उद्देश्यका साथ म चाहिँ आजको दिनसम्म त्यही तरुण यात्रामै लागिरहेको छु। किनभने चेतनाको आवश्यकता छ, राजनीतिक धरातल तरुण दल हो, भन्ने
देशकै सबैभन्दा पुरानै पार्टी पनि भनिन्छ नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेसले सुरुमा स्थापना कालमा नै देखेका सपना त अहिलेसम्म पुरा गर्न सकेका छैन। त्यसपछि आएर तरुण दलको कुरा 2010 सालपछिको कुरा आयो र तपाईँले आफैबाट परिवर्तन सुरु गरेर अब समग्र कङ्ग्रेस अर्थात् भातृ सङ्गठनहरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने अहिले भन्दै गर्दाखेरि चाहिँ यो परिवर्तन गर्न चाहिँ कतिको सम्भावना देख्नु भएको छ?
मैले यसलाई नजिकबाट हेर्दै गर्दाखेरि यही पुरानै परम्परा, पुरानै शैली, जुन प्रविधि र जुन प्रकृतिबाट उनीहरू हुर्किएका हुन् र जुन संस्कारबाट उनीहरू हुर्किएका थिए, त्यो संस्कारलाई अँगालेकै देखिन्छ र त्यो संस्कारलाई बिर्सन नखोजेको देखिन्छ। र यसैको फलस्वरूप मैले मेरो राजनीतिक धरातल, मेरो राजनीतिक ठाउँ नुवाकोटै हो र मैले नुवाकोटबाटै सुरु गर्नुपर्ने हुन्छ। र नुवाकोटमा मैले 20औं वर्ष झन्डा बोकेर 20औं वर्षसम्म पार्टीमा योगदान दिएर हिँड्दै गर्दाखेरि मैले त्यहाँभित्र देखेका छ हामी प्रजातान्त्रिक आस्था अँगाल्ने पार्टी हौँ। प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रजातन्त्रमा बोल्न पाइन्छ, मैले अघि भनिसकेँ। भन्दै गर्दाखेरि नुवाकोटको समग्र नुवाकोट नेपाली काङ्ग्रेसको राजनीति हेर्ने हो भने चाहिँ प्रतिस्पर्धा दुईटा घरभित्र मात्रै सीमित भए, प्रतिस्पर्धा दुईटा परिवारमा मात्रै सीमित भए र प्रतिस्पर्धा गर्दै गर्दाखेरि जस्तै एक्जाम्पल छाता एउटा भयो, दुईटा घरको मान्छेले मात्र त्यो छातालाई समाउनेतिर लाग्यो, घाम लाग्दा पनि त्यही मान्छेले मात्र छाता खोल्छ र उसैले त्यसको चाहिँ आनन्द लिन्छ र पानी पर्दा पनि उसैले खोल्छ र उसैले त्यो पानी छेक्ने काम गर्छ।
बन्द गर्छ।
भनाइको तात्पर्य हरेक आउनुपर्ने, हरेक चाहिँ नागरिकमा जानुपर्ने सेवा सुविधा होस् या हरेक प्रकारको चाहिँ सेवा होस् या हरेक प्रकारको अपर्च्युनिटीहरू होस् भनेपछि दुईटा घेरामा मात्र सीमित भयो र आम नागरिकहरूलाई उनीहरूको एउटा स्वाभिमान बेच्ने काम भयो र उनीहरूको क्षमतालाई बन्देज लाउने काम भयो, ताकि क्षमता कसैले देखाइदिइहाल्यो भने त हाम्रो साम्राज्य छिनी पो हाल्ने हो कि।
एक किसिमको सिन्डिकेट।
एउटा यो त राणाकालीन सिन्डिकेट जस्तै भयो, ताकि हरेक नागरिकलाई यो 81 साल भनेको त एउटा चाहिँ पुस्तै परिवर्तन भइसकेको युग हो नि। भन्दै गर्दा आजको दिनमा पनि विभिन्न चाहिँ साङ्गठनिक चाहिँ रूपमा वर्गीकरण गरेर होस् या चाहिँ जातीय रूपमा वर्गीकरण गरेर होस् या जसरी हुन्छ आफ्नो स्वार्थको लागि आफूले मात्रै चाहिँ सत्ता चलाउनु पर्छ र यहाँ भएका आम नागरिकमा पार्टीभित्रको कार्यकर्तामा हाम्रै मात्र दबदबा हुनुपर्छ र हामीले भनेका मात्रै लागू हुनुपर्छ भन्ने एउटा जुन सोचका साथ उनीहरू चाहिँ अगाडि बढे र यो अगाडि बढ्दै गर्दाखेरि अर्काको भावनालाई चाहिँ खेल्दै गर्दाखेरि हामीभन्दा अघिल्लो पुस्ता जस्तै हाम्रा बुवा आमा दाजुभाइ चाहिँ हरूको चाहिँ एउटा चाहिँ स्वाभिमान, उहाँहरूको चाहिँ एउटा आत्मसम्मानमाथि खेल्दै आफ्नो चाहिँ शासन सत्ताको लागि, आफ्नो चाहिँ एउटा क्षमताको लागि अरूको स्वाभिमानमाथि चाहिँ आरोप लाउँदै आम नागरिकलाई चाहिँ वर्गीकरण गर्दै उनीहरू आफ्नो एउटा चाहिँ क्षमता अन्य चाहिँ नागरिकको सामु देखाउन सफल भएको पनि देखिन्छ। हरेक अपर्च्युनिटीलाई आफूभित्र केन्द्रित गरेर आफूलाई सर्वे सर्वा र म जति ठुलो कोही छैन, म नै ठुलो भगवान हो नुवाकोटको भन्ने किसिमको एउटा चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ स्थापित गरेको पनि देखिन्छ।
यति धेरै नुवाकोट नेता जन्माउने जिल्ला हो। डाक्टर प्रकाश शरण महत, डाक्टर रामशरण महत, अर्का प्रभावशाली नेता अर्जुन नरसिंह केसी, उहाँको पुरै परिवार, अहिलेका वर्तमान संस्कृति तथा पर्यटन मन्त्री हितबहादुर तामाङ पनि नुवाकोटमै जन्मिनु भएको। यति धेरै नेतै नेता भएको जिल्लाका जनताको अवस्था चाहिँ कस्तो छ?
आज मैले साँच्चीकै नुवाकोटे नै बनेर, त्यो ठाउँको स्थानीय नै बनेर यथार्थको कुरा आज यो एउटा क्यामेरा एउटा चाहिँ यथार्थकै अगाडि मैले साँच्चीकै बोल्नुपर्ने हुन्छ। यो तपाईँले भने जस्तै नुवाकोटमा पछिल्लो समय तपाईँले नाम लिएका मान्छे मात्र नभएर त्योभन्दा अघिल्लो पञ्चायती व्यवस्थापछि नुवाकोटमा डाक्टर प्रकाश चन्द्र लोहनीले उहाँ अर्थव्यवस्थामा अर्थमन्त्रीकै रूपमा स्थापित हुनुहुन्थ्यो र त्यसपछि रामशरण महत लगायतका धेरै मन्त्रीहरूले विभिन्न पार्टी विभिन्न पद्धतिका व्यक्तिहरू सरकारमा रहँदै गर्दाखेरि नुवाकोटीले पटक पटक ती अपर्च्युनिटीहरू पाएको हामी देख्छौँ र पाउँदै गर्दाखेरि काठमाडौँबाट 10 किलोमिटरमा सिमाना जोडिने नुवाकोट आज हरेक सेवा र सुविधा हरेक किसिमको विकासबाट हामी धेरै पछि हौँ, हामी धेरै पछि हौँ।
अन्य पनि हुनुहुन्छ। उसो भए सोचेको जस्तो विकास चाहिँ भएको छैन, त्यहाँको जनताको मुहार चाहिँ फेरिएको छैन।
छैन, मैले छैन भन्नुपर्छ। तपाईँले किन भन्नुभयो भने पनि हामी यहीँ देखिरहेको 5-7 किलोमिटर परबाट नुवाकोट छुने सिमानामा परेको र 20 किलोमिटरको दूरीमा पालजबाट 20 किलोमिटरको दूरीमा पर्ने एउटा ककनी हामी सानै छँदादेखि पर्यटकीय हिसाबले हराभरा, पर्यटकीय हिसाबले चाहिँ सौन्दर्य ठाउँ भनेर चिनिएको ठाउँ र सबै काठमाडौँवासी ललितपुरवासीहरू ककनी जानुपर्छ, रानीपौवा जानुपर्छ भन्दै दौडिएको हामी देख्थ्यौँ।
उसो भए सोचेको जस्तो विकास चाहिँ भएको छैन, त्यहाँको जनताको मुहार चाहिँ फेरिएको छैन।
20 किलोमिटरमा हामी त्यहाँ पुग्थ्यौँ। भनिसकेपछि राजनीतिक खिचातानीले र जहाँसम्म लाग्छ हामीभन्दा अगाडिका सबै धेरै नेता भए, सबै धेरै नेता हुँदाखेरि आफ्नो आफ्नो क्षमताका कुराहरू रहे होला। त्यो रहँदै गर्दाखेरि त्यही खिचातानीले 10 वर्ष त्यो ठाउँ ओझेलमा पर्यो। ओझेलमा पर्दै गर्दाखेरि अहिले आएर फेरि हामीले चाहिँ सडकको लागि चाहिँ यति अरब रुपियाँ बजेट हाल्यौँ, अब सडक पिच हुन्छ भनेर कामको प्रक्रिया पनि अगाडि बढिरहेको अवस्थामा त्यसैलाई प्रमोसन गर्ने काम भयो। ओहो फल्ना अर्थमन्त्री आयो, तपाईँले नाम लिएकै मान्छे प्रकाश महत अर्थमन्त्री आयो, उहाँले चाहिँ यति बजेट हालिदिएर पिच भयो भन्दै गर्दाखेरि मेरो चाहिँ विकास हुनु अत्यन्तै राम्रो कुरा र एउटा प्राथमिकताको पाटोमा मैले लिनै पर्ने हुन्छ। म यो जेनेरेसनको युथ हुँ, मैले विकासलाई नजिकबाट गरेका कुराहरूलाई ओहो गरेछ भन्नै पर्ने हुन्छ। तर भन्दै गर्दाखेरि भनेपछि 10 वर्षसम्म त्यहाँ खुम्चिएर रहेका ककनीवासीहरू, 10 वर्षसम्म विस्थापित भएका व्यवसायीहरू, 10 वर्षसम्म चाहिँ उनीहरूका चाहिँ सम्पत्तिहरू ब्याङ्कमा राख्दै गर्दा आशामा चाहिँ बोकेर चाहिँ म व्यवसाय गर्छु र योबाट कमाएर ऋण तिर्छु भनेकाहरू केही पनि गर्न नसक्दै गर्दाखेरि ती सम्पत्तिहरू अन्यत्रको नाममा छ अहिले। भनिसकेपछि त्यो पीडामा मलम लाउने र त्यो विस्थापित भएका व्यवसायीहरूलाई व्यवस्थापन गर्ने काम राज्यबाट भएको देखिन्न। र आज विकास निर्माणकै कुरा गर्यो भने अलिकति जोडिहालौँ यसलाई, हामी परिवर्तनको बाटो लिएर परिवर्तनको बाटोमा अगाडि बढ्छौँ भन्ने सोच बोकेका युवा पुस्ता हौँ। तर काहीँ उपचार गर्नु पर्यो भने, अस्पतालमा भर्ना गर्नु पर्यो भने शक्ति केन्द्रमा धाउनुपर्छ। त्यहाँ फल्ना डक्टर कसको मान्छे होला, कुन पार्टीको होला, फल्ना डक्टरलाई एकचोटि फोन गरिदिनु पाए हुन्थ्यो, दाइले भर्नै लिएन।
नेतै गुहार्नु पर्ने अवस्था छ।
यस्ता प्रविधि र एउटा विद्यालयमा भर्ना गर्नुपर्ने अवस्था आयो भने अनि दाइ त्यो त फल्ना पार्टीको चाहिँ प्रिन्सिपल रहेछ, एकचोटि भनिदिनु पर्यो, भर्नै लिएन मेरो बच्चालाई भनेर शक्ति केन्द्र धाउनुपर्ने अवस्था। र जागिर खानको लागि आफ्नो क्षमता हुँदा हुँदै आफूसँग चाहिँ क्षमता भरिपूर्ण हुँदाखेरि पनि शक्ति केन्द्रमा धाएर फल्नालाई भनिदिनु
जिउ जिउ गर्नुपर्ने अवस्था छ।
पर्ने अवस्थामा रहेर हामी र यही विकासको कुरा जोड्दै गर्दाखेरि विकास जस्तो कुरामा पनि कसैको घरमा गएर ढुकेर कसैको चाकडी गरेर त्यहाँ हालिदिनु पर्यो भन्ने समाजमा हामी छौँ। अनि हामी नारा चाहिँ परिवर्तनको गर्छौँ र हामी प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि देशमा त हामी त लोकतन्त्र र गणतन्त्र आइसकेको अभ्यास गर्दैछौँ भनेर भन्छौँ। भनेपछि हाम्रो शैली, हामीले गर्नुपर्ने कुराहरू चाहिँ पुरा नै रहे। र नुवाकोटको समग्र कुरा फेरि जोडिहालौँ र जोड्दै गर्दाखेरि धेरै चाहिँ सत्तामा हालिमुहाली गरेकाहरू धेरै भए र ती हालिमुहाली गर्दै गर्दाखेरि जस्तै मैले अन्यले के गर्यो भन्दा पनि नेपाली कांग्रेस पार्टी लामो समयसम्म त्यो नुवाकोटमा त्यो सत्तामा बस्दै गर्दाखेरि यो दुई घरको परिवारले के गर्यो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रह्यो।
नुवाकोटमा दबदबा छ, उसको वर्चस्व छ।
र आम नागरिकलाई अघि भने जस्तै दुईटा खेमामा विभाजित गरिदियो। हामीभन्दा अग्रज हाम्रा बुवा दाई हाम्रा आमाहरूको चाहिँ एउटा चाहिँ आत्मसम्मानमाथि ठेस लाउने, उहाँहरूको स्वाभिमानलाई पनि बेच्ने काम गर्यो त्यो खेमामा विभाजित गर्दा। युवाहरूलाई जहिले भर्याङको रूपमा प्रयोग गर्यो ताकि यिनीहरूलाई भर्याङ बनाउन सकौँ र म चढ्न सकौँ भनेर युवाहरूलाई पनि सम्मान गर्ने काम कतै पनि भएन। नभइसकेपछि यसले समग्र विकासमा प्रभाव पार्यो यो पार्टी दुईटाको खिचातानीले। कसरी भन्नुभयो भने एउटा महतको मान्छे, मलाई नै महत सम्झिनुहोस्, तपाईँलाई नै केसी सम्झिनुहोस्, त्यो एउटा आम सर्वसाधारण नागरिक मतिर कुनै एउटा जागिरको होस् या कुनै एउटा अपर्च्युनिटीको होस् या कुनै विकासको एउटा काम लिएर म बाटोमा आइपुगेर गरिदिनु पर्यो भनेर आइपुग्यो। यो कुरा केसीले थाहा पायो, तपाईँले थाहा पायो। थाहा पाइसकेपछि कसैले एउटाले कुरा लायो ढोकामा बस्नेले, अनि ओहो ल फल्नालाई चाहिँ यो अपर्च्युनिटी दिनुहुन्न है, त्यो त महतको मान्छे हो भनेर उसलाई ट्याग लगाइदियो। भनेपछि हामी दुईटाको प्रतिस्पर्धामा वञ्चित को भयो भन्दा सर्वसाधारण भयो।
एउटा सर्वसाधारण पीडित, झन् पीडित भयो।
भनेपछि उसले जागिर खोजेर आएको थियो भने जागिरबाट वञ्चित ऊ भयो, विकास माग्न आएको थियो भने विकासबाट चाहिँ त्यहाँको स्थानीय निकाय भयो। भनिसकेपछि पीडामा को पर्यो भन्दाखेरि यी स्थानीयवासी सर्वसाधारण पर्यो। हामी एकअर्कामा सफल त भयौँ होला, तछाड मछाड गर्दै गर्दाखेरि, उसलाई रोक्दै गर्दाखेरि म ठुलो पनि बनेँ होला, अथवा उसलाई रोक्दै गर्दाखेरि तपाईँ अझै झन् ठुलो भयो होला, तर त्यो मर्का त यथावत रह्यो नि। हो, नुवाकोटमा हरेक प्रकारको विकास नहुनुको कारण पनि यही दुईटा घर हो, अपर्च्युनिटी नपाउनुको कारण पनि यही दुईटा घर हो। भनिसकेपछि उनीहरूको चाहिँ तछाड मछाडमा हामीले दुःख पायौँ। त्यसैले हाम्रो परिवर्तन के हो भन्दाखेरि यो तछाड मछाडको राजनीति घर घरमा बसेर गर्दै गर, अब चाहिँ साँच्चीकै एउटा संरचना निर्माण गर्नुपर्ने बेला आयो भनेर चाहिँ हामीले भन्न खोजेका हौँ।
अनगिन्ती नेताहरू भएको जिल्ला नुवाकोटमा लामो समयदेखि चाहिँ नेपाली कङ्ग्रेसकै वर्चस्व देखिन्छ। अझ भन्नुपर्दा नेपाली कङ्ग्रेसभित्र पनि दुईटा धार स्पष्ट रूपमा देखिन्छ, एउटा केसी परिवार र अर्को महत परिवार। अब हुन त महत र केसी परिवार दुईटै परिवार नुवाकोटको समग्र राजनीतिक, आर्थिक, सामाजिक विकासका खम्बा पनि हुन्, तर एउटै उद्देश्य बोकेका पार्टीभित्र दुईटा धारमा केन्द्रित हुँदा अथवा दुईटा धारमा फाटिँदा चाहिँ तपाईँहरू जस्तो इमान्दार कार्यकर्तालाई चाहिँ कस्तो असर पर्दो रहेछ?
तपाईँले भनेको जस्तै यसरी जाँदै गर्दाखेरि हामीलाई कस्तो प्रभाव भनेर भन्नुभयो, उनीहरूलाई फाइदा भन्नुभयो। साँच्चै हेर्ने हो भने उनीहरूलाई फाइदै फाइदा।
दुई धार हुँदाखेरि तर सिङ्गो पार्टीलाई त घाटा हो नि।
दुई धार हुँदा उनीहरूको व्यक्तिगत रूपमा दुई धार हुँदै गर्दा मैले भने त मैले पार्टीको त कुरै गरेन, यहाँ व्यक्तिकै कुरा गरिरहेँ र दुई परिवारलाई नै फाइदा किन भन्नुभयो भने तपाईँ एज अ रिपोर्टरकै हिसाबले हेर्नुभयो भने छर्लङ्ग चाहिँ सङ्गिलो मिनरल वाटर पानी जस्तै देखिनेछ। जस्तै योभन्दा अघिल्लो अधिवेशन हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको प्रदेशमा सरोज केसी आफ्नै भतिजो थिए, प्रतिस्पर्धामा चाहिँ सभापति उठाउँदै थिए। जिल्लामा डाक्टर केदार नरसिंह केसी जिल्ला सभापतिको रूपमा चाहिँ उभ्याउँदै थिए। बागमती प्रदेशमा जगदीश्वर नरसिंह केसी आफ्नै भाइलाई त्यहाँ फेरि प्रतिस्पर्धामा उभ्याउँदै थिए र फेरि केन्द्रमा अर्जुन नरसिंह केसी आफै उभिँदै थिए। भनेपछि एउटा परिवारको त पुस्तान्तरण हिसाब हेर्ने हो भने तलदेखि माथिसम्म आयो नि। यो त मैले भन्नुपर्छ र मैले विरोध गर्नुपर्छ र कसैलाई मैले ए हेर न भनेर भन्नुपर्छ र परेन नि।
उसो भए नुवाकोटको राजनीति त दुईटा परिवारको घेराभित्र मात्रै भयो नि।
महत्कै हेर्ने हो भने ल हेर्नुहोस् त, चाहिँ एउटा सानो एउटा महतलाई चाहिँ सानो होइन, बिना महतलाई चाहिँ महासमिति सदस्य समथिङ के चाहिने, उहाँ चाहिँ प्रकाश महतको श्रीमती, डाक्टर रामशरण महतको श्रीमतीलाई पनि एउटा स्थानान्तरण काहीँ चाहिने नै भयो। भनिसकेपछि रमेश महत आज जिल्ला सभापतिको खेमामा उभ्यायो। मलाई लाग्छ अलिकति परिवार कम भएर होला त्यो प्रदेशतिर अझ आइपुगेको छैन। जिल्लामा रमेश महत सभापतिको रूपमा आज पनि सभापति छ, म सभापतिको रूपमा मान्छु, मान्नै पर्छ, किनभने एउटा जितेर आएको हो, प्रतिस्पर्धामा जसले जितेको छ त्यसलाई सम्मान गर्नुपर्छ र त्यसलाई अपमान गर्नु हुँदैन। भनिसकेपछि केन्द्रमा आएर हेर्ने हो भने रामशरण महत पनि केन्द्रीय सदस्यकै रूपमा देखिन्छ र प्रकाश महत महामन्त्रीको रूपमा चाहिँ उदाउन खोजेर प्रतिस्पर्धामा गएको पनि देखिन्छ। नभइसकेपछि कमसेकम फेरि चाहिँ कता कताबाट यता यसो मिलाउँदै गर्दाखेरि केन्द्रीय सदस्य अनि केन्द्रीय प्रवक्ताको रूपमा फेरि बसेकै देखिन्छ। भनिसकेपछि त्यहाँ भागभन्डा नपुग्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा उदाएका घन्टी बोक्ने एउटा भतिजो डाक्टर प्रद्युम्न महत भनेर त्यतापट्टि झुन्डेको पनि देखिन्छ। भनेपछि भागभन्डा त आफूभित्रै पुगेको छैन त, यहाँ
भनेपछि अन्यनिर कसरी आइपुग्ने?
भागभन्डा पुग्दै पुगेन। भनिसकेपछि अहिले भर्खरै आएर त्यो एउटा के चुनाव भएको थियो यो पार्लियामेन्टभित्र छिर्न मिल्ने खालको, मैले अलिकति याद गरिनँ, त्यो बन्दै गर्दाखेरि पनि डाक्टर केदार नरसिंहलाई उम्मेदवार बनाएर त्यहीँ उभाएको देखिन्छ। भनेपछि कमसेकम सन्जिब गुरुङलाई उभाइदिएको भए पनि त हुन्थ्यो नि। उनीहरूमा जति पनि अपर्च्युनिटी छ आफ्नै परिवारभित्र मात्र सीमित रहिरहोस् र कार्यकर्तामा कुनै बाँड्नुहुन्न, कार्यकर्तामा केही पनि दिनै हुन्न। कार्यकर्तालाई बलियो बनायो भने, राजनीतिक रूपमा सफल बनायो भने त हाम्रो साम्राज्य टुटिहाल्छ नि भन्ने एउटा चाहिँ उनीहरूमा आफ्नो किसिमको एउटा नीति छ। र जब चाहिँ अब कार्यकर्तामा चेतना आयो, कार्यकर्ता चाहिँ बलियो हुन लाग्यो भनिसकेपछि यो दुईटा घर आफ्नो चाहिँ साम्राज्यको लागि एकै ठाउँमा उभिने पनि अवस्था छ उनीहरूको चाहिँ, फेरि उभिन्छ यिनीहरू।
कस्तो अवस्थामा चाहिँ उहाँहरू उभिने, एकै ठाउँमा हुने अवस्था छ त?
अब दुवैजना पार्टिसिपेट र प्रतिस्पर्धा गर्दै गर्दाखेरि तेस्रो शक्तिको हाबी हुन्छ त्यहाँ, हाम्रो साम्राज्य नष्ट हुन्छ भन्ने सिलसिला
आफ्नो अस्तित्व जोगाउनलाई दुईजना एक हुन पनि।
एकै ठाउँमा मिल्छ र उनीहरू आफू आफू बाँडेर तँ यो लि, तँ यो लि, यति लिएपछि हामी यसरी गरौँला भनेर उनीहरूको आफ्नो डिजाइन पनि बनिहाल्छ। फेरि यो चाहिँ यथा
पछिल्लो समय नयाँ नयाँ शक्तिहरू उदाएका छन्, मिसन 84 भन्दै हिँडिराखेका छन्। जनता तिनै हुन्, मत बाँडिने हो, अब जनसङ्ख्या वृद्धि नहुने होला, हुँदैन पक्कै पनि होइन। यस्तो अवस्थामा नुवाकोटमा दुईटा धार प्रष्ट देखिएको छ, एकले अर्कालाई खुट्टा तान्ने र बजार्ने त अब यो कङ्ग्रेसभित्रको राजनीतिको एउटा ठुलो विशेषता नै देखिन्छ। अब दललाई बलियो बनाउन, नेपाली कङ्ग्रेसलाई बलियो बनाउनको लागि दुईटा परिवारको नुवाकोटमा घेराबन्दी तोड्नु चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ?
यो साँच्चीकै वास्तवमै हेर्ने हो भने हरेक दलमा, हरेक राजनीतिक दलमा आएको खिचातानी र उनीहरूले बनाएको विधि र विधानभित्र चल्न नसक्दाखेरिको अवस्थालाई साँच्चीकै हेर्ने हो भने आज आम सर्वसाधारण यति चेपिएको छ, पेलिएको छ, थिचिएको छ ताकि सास फेर्नसम्म गाह्रो भइसकेको छ यो राजनीतिक खिचातानीले। किन भन्नुभयो भने विकासलाई हेर्ने हो भने पनि प्रतिस्पर्धामा एउटाले गरेको विकासलाई अर्कोले औँला ठाडो गर्ने, एउटाले बनाएकोलाई अर्कोले भत्काउने, यो किसिमको परम्परा उदाएरै आएको छ।
एकले गरेकोलाई अर्कोले अस्वीकार गर्ने, स्वीकारै नगर्ने।
हरेक चाहिँ प्रशासनिक तन्त्रलाई हेर्ने हो भने, प्रशासनमा हेर्ने हो भने तेरो र मेरो, उसको र त्यसको भनेर तानातान गर्दै गर्दाखेरि सर्वसाधारणले न्याय नपाएको देखिन्छ। र ती तानातानले गर्दाखेरि कुनै पनि अपर्च्युनिटीहरू दिन नसक्दाखेरि हरेक नागरिकका अहिलेका जेनेरेसनका भाइ बहिनीहरू पनि एउटा चाहिँ उद्देश्यविहीन यात्रामा विदेशिएको देखिन्छ। र यहाँ केही गर्छु भनेर बसिएकाहरू पनि केही अपर्च्युनिटी नपाउँदाखेरि साउदी, कतार, दुबई, मलेसिया जस्तो देशहरूमा आफ्नो श्रमलाई बेच्नको लागि, आफ्नो घरको रोजीरोटी पुर्याउनको लागि उनीहरू तल्लीन भएर चाहिँ कुनै दलालीहरूको हातमा पासपोर्ट बुझाएर अलि ऋण धन गरेर बाध्य भएर विदेशिएको देखिन्छ। र राज्य यो व्यवस्थामा कुदेको देख्दाखेरि र साँच्चीकै हामीले चाहिँ नजिकबाट यो व्यवस्थालाई साँच्चीकै यतिकै अँगालिरहने हो भने नेपाल भन्ने देश एकादेशको कथा र वृद्ध आश्रमहरू बन्ने देशको रूपमा हामीले देख्न सक्नेछौँ। किन भन्दा भविष्यमा युवा पुस्ताहरू पलायन भएर गएको छ, हरेक पेसाकर्मीहरूलाई पेसा गर्ने अवसर छैन, उनीहरूलाई चाहिँ हरेक तौरबाट थिचिएको देखिएको छु मैले।
भविष्यमा यही अवस्थामा।
भनिसकेपछि यो व्यवस्था परिवर्तन हुनु नै आजको आवश्यकता हो र यो व्यवस्था परिवर्तन गर्नको लागि विभिन्न पार्टीभित्रको व्यवस्था परिवर्तन गर्नु पहिलो प्राथमिकता हो र परिवर्तन हुन आवश्यकता छ। र तपाईँले भनेकै विभिन्न पार्टीहरू मौलाएर आए र नयाँ नयाँ अवसरवादीहरू आए र नयाँ नयाँ अभियानकर्मीहरू स्वार्थको लागि आए भने जस्तै आज देखिएका नयाँ पार्टीहरू पार्टी होइनन्, मैले यथार्थ बोल्नै पर्ने हुन्छ। यदि हामी सक्षम थियौँ भने आज हामीले देखेका स्वतन्त्र पार्टी भन्दै गर्दाखेरि आज हामी चाहिँ नीतिमा यो देश चलेको थियो र नीतिभित्र थियौँ भने
स्वतन्त्र पार्टीहरूको उदय हुने थिएन।
नै होइन। स्वतन्त्र भन्ने शब्दलाई गलत प्रयोग गर्दै गर्दाखेरि स्वतन्त्र त हामी स्वतन्त्र आफ्नो स्वविवेकको तन्त्र हो र हामी आफ्नो चाहिँ सर्वसाधारणले प्रयोग गर्ने एउटा चाहिँ नागरिक तन्त्र हो नि स्वतन्त्र त।
भनेपछि त्यो तन्त्रलाई गलत रूपमा पार्टीको रूपमा प्रयोग गरेको देखिन्छ र पार्टी गलत हो।
भनेपछि त्यो तन्त्रलाई गलत रूपमा लगेर पार्टीको रूपमा प्रयोग गर्नुभएको देखिन्छ र पार्टी गलत हो।
भनेपछि पार्टीमा देखिएका रवि लामिछाने समाजलाई बुझेर कमसे कम अब यो समाजमा चाहिँ म जस्तो चतुर मान्छेले राज गर्न सक्छ भन्ने एउटा विचार बोकेर अब छट्याउन सकिन्छ, नेपाली जनता सोझै हो पेसा छोडेर यो राजनीति नेपालमा त पेसा भयो, राजनीतिक पेसामा
भनेपछि पार्टीमा देखिएका अनुहारहरू रवि लामिछाने समाजलाई बुझेर कमसे कम अब यो समाजमा चाहिँ म जस्तो चतुर मान्छेले राज गर्न सक्छ भन्ने एउटा चाहिँ विचार बोकेर अब छट्याउन सकिन्छ, नेपाली जनता सोझै हो भन्ने हिसाबले पेसा छोडेर यो राजनीति नेपालमा पेसा भयो नि त, राजनीतिक पेसामा आएको देखिन्छ।
समाजसेवा त हुँदै भइन।
समाजसेवा त हुँदै
अब उपसभापतिकै कुरा गरे त्यो पार्टीको भनेपछि स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसलाई नै प्रयोग गरेर, नेपाली काङ्ग्रेसलाई नै चाहिँ आधार
उपसभापतिकै कुरा गरे त्यो पार्टीको भनेपछि स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसलाई नै प्रयोग गरेर, नेपाली काङ्ग्रेसलाई नै चाहिँ आधार मानेर, नेपाली
अवसर लिएर।
मानेर, नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर आफ्नो अवसर लिएर चाहिँ अवसर नपाउँदै गर्दाखेरि मन्त्री म अब बन्नै पर्छ भन्ने चाहिँ आफ्नो दम्ब हुँदा अब चाहिँ नगर्ने हो, घमण्ड बेसी हुँदै गर्दाखेरि अन्य खेमामा गएर चोइटिएर काहीँ गएर उभिएको देखिन्छ।
काङ्ग्रेसलाई प्रयोग गरेर आफ्नो अवसर लिएर चाहिँ अवसर नपाउँदै गर्दाखेरि मन्त्री म अब बन्नै पर्छ भन्ने चाहिँ आफ्नो दम्ब हुँदा अब चाहिँ नगर्ने हो, घमण्ड बेसी हुँदै गर्दाखेरि अन्य खेमा।
भनिसकेपछि हामी जस्तै आम सर्व नेता नबनिकन आम सर्वसाधारण नेपालीको रूपमा हेर्दै गर्दाखेरि पार्टीले गरेको खिचातानी र त्यसले व्यवस्था परिवर्तन गर्न नसक्दाको वितृष्णा, नागरिकको वितृष्णा हो नि त, पार्टीभित्रको नेताहरूको भरौटेहरूको वितृष्णा होइन, बाहिर आम नागरिकहरूको वितृष्णा। त्यो वितृष्णाले उब्जाएको यो एउटा रूप हो, शक्ति होइन, रूप हो एउटा। यसमा पार्टी नै होइन, एउटा रूप हो, एउटा अनुहार हो, एउटा व्यक्तिको अनुहारहरू हुन्।
शक्ति होइन, यो पार्टी नै होइन।
भनेपछि न उनीहरूसँग नीति छ, न उनीहरूसँग कुनै एउटा क्षमता छ, न उनीहरूसँग एउटा साङ्गठनिक बल छ। भनेपछि
अब यो रूप यहाँले भन्दै गर्नुभएको छ अहिले, यिनीहरू शक्ति होइन, एउटा रूप मात्रै हो, यो नक्कली राजनीतिक दल। यिनीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
यो भविष्यलाई साँच्चीकै हेर्ने हो भने म भविष्यवाणी गर्ने ज्योतिष त होइन, तर समय सापेक्ष हेर्ने हो भने उनीहरूले मचाएको वितण्डा, उनीहरूले गरेका कर्महरू त आज छर्लङ्गै देखियो त। कोही ठगियो, कसैलाई ठगियो भनेको छ, कोही चाहिँ लुटियो भनेको छ। दिनौँ दिन चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मीले प्रमाणका साथ छर्लङ्ग रूपमा चाहिँ आम नागरिकमा चाहिँ देखाइदिनु भएको छ। एउटा चाहिँ प्रकाश जुन ढङ्गले तपाईँहरूले दिनुभएको छ, हामीले देखिरहेका छौँ, देखिएकै छ। भनिसकेपछि
तपाईँ त कङ्ग्रेसको जिम्मेवारी नेता पनि हुनुहुन्छ। तपाईँहरूले अर्थात् काङ्ग्रेसले सहकारी ठगियो भनेर गृहमन्त्रीलाई भनिरहँदा प्रधानमन्त्री स्वयंले उहाँ निर्दोष हुनुहुन्छ भनिराख्नु भएको छ। कङ्ग्रेसले मात्रै किन यति धेरै खेदो खनेको?
मैले कङ्ग्रेसको रूपमा होइन, परिवर्तनको सोच बोकेको एउटा युवा हुँ भनेर भने ममा परिवर्तनको सङ्कल्प र सोच छ। मैले मेरै पार्टीका मेरै अग्रजहरू राम्रो छ भनेर नुवाकोटबाटै सुरु गर्दा पनि केसी र महतहरू ठिक छैन भनेर भने नि त। भनिसकेपछि मैले मेरोलाई औँला ठाडो गर्न सक्छु भने प्रधानमन्त्रीको त क्यान्टलमेन्ट घोटालादेखि लिएर विभिन्न घोटालाहरूमा आएकै देखिन्छ र परिवारमै केन्द्रित भएको देखिन्छ नि। कम्युनिस्ट नीति र सिद्धान्तलाई बिर्सिएर कमरेड प्रचण्डजी त छोरी बनाउन, ज्वाइँ बनाउन, बुहारी बनाउन, छोरा हुँदाखेरि छोरा बनाउन आफू बन्न लागेको देखिन्छ नि। भनेपछि एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई, एउटा अधर्मीले अर्को अधर्मीलाई काखी च्याप्नु त कुनै नौलो कुरा हो र? नौलो कुरै होइन नि। भनेपछि आफ्नो कुकर्म आफैले ढाक्दैछ र अर्को कुकर्म गर्नेलाई चाहिँ आश्रय दिइरहेको न हो। यो त प्रधानमन्त्रीले बोलेको सबै कुरा सत्य र यथार्थ हुने हो भने यो देशमा यथार्थवादी र सत्यवादी चाहिँ को छ र यहाँ? सबै नाङ्गै हिँडेका हुन्, सबै नाङ्गै छ र नाङ्गै हिँड्नेलाई के को लाज? जसले जसलाई ढाक्दै पनि हुन्छ, जसले जसलाई छोप्दै पनि हुन्छ, एकछिन छोपिने नै हो। जनताको आँखामा, तपाईँहरूको मिडियाकर्मीको आँखामा त सबै नाङ्गै छ त, कपडा कसले लगाएको छ र? जसले जसलाई छोप्दै नि हुन्छ, केपीलाई जसले छोप्दै पनि भयो।
को चाहिँ सत्य छ र यहाँ?
सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर कङ्ग्रेसले विरोध जनाइराख्दाखेरि तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गृहमन्त्री निर्दोष छन् भनिराखेका छन्। यसरी गृहमन्त्रीलाई छपक्क एमाले छोप्नुमा के कारण हो जस्तो लाग्छ यहाँलाई?
किनभने राजनीतिक पुस्तान्तरण र व्यक्ति पुस्तान्तरण हुँदै गर्दाखेरि मेरो विचार यो भनेपछि केपी, प्रचण्ड, शेरबहादुर यी उमेरले पाका भए र यी पनि लुटेरै हुन् एक प्रकारले हेर्ने हो भने, यिनी पनि दलालै हुन् यिनीहरू हेर्ने हो भने। भनिसकेपछि अब कमसेकम यो देशमा फेरि नयाँ अनुहार गरेका, नयाँ चाहिँ खोल ओढेर चाहिँ नयाँ दलाल जन्मिए भनेपछि आफूले जुन परम्परा अँगालेको हो, आफूले जुन पेसा अँगालेको हो, त्यस्तै पेसामा कोही आयो भने त उसलाई संरक्षण गर्नै पर्यो नि। हामी गर्दैनौँ र म गर्दिनँ यो कुरामा। यदि मेरै पार्टीको कसैले यो गरेको छ भने उसको घरमा नारा लाउने काम मैले गर्नेछु, त्यो हो परिवर्तन। म कसैलाई यो नाङ्गै हिँडेकोलाई कपडा ओढाउने काममा म लाग्दिनँ, यो यथार्थ हो।
सत्यको पक्षमा हुनुहुन्छ तपाईँ?
म सत्य र यथार्थको पक्षमा छु र म आम नागरिकले भोगेको पीडाको पक्षमा साँच्चीकै छु र मलाई कुनै स्टन्ट गर्नु पनि छैन र कुनै अनावश्यक कुराहरू अतिरञ्जित बनाउनु पनि छैन। म 40औँ वर्षसम्म दुःखले जन्मिएको मान्छे हुँ र त्यही दुःख अरूले नभोगोस् भन्ने मेरो चाहना मात्रै हो। त्यो उज्यालो मात्र दिन चाहन्छु। मलाई राजनीति गरेर नेता चाहिँ नेता बनेर मन्त्री, मन्त्री बनेर चाहिँ सत्तामा गएर कसैलाई आदेश दिउँ भन्ने मेरो चाहना होइन। आँखा खोलिदिनुहोस्। सर्वसाधारणले विभिन्न तहमा रहेका सर्वसाधारण, विभिन्न पेसामा लागेका पेसाकर्मी, विभिन्न पेसा अँगालिएर हिँडिरहेका चाहिँ सम्पूर्ण नागरिकहरूमा एक प्रकारको चेतना आउनु पर्यो र त्यो चेतनाले आँखा खोल्नु पर्यो। होइन भने त जन्मियो त काठमाडौँ जस्तो महानगरमा बालेन, हु is Balen? Balen हामी जस्तै एउटा युवा हौँ, उसले गरेका कति कर्महरू त सत्य छ नि, हामीले देखेका छौँ। हर्क साम्पाङ उसले कति गरेका कुराहरू त राम्रो छ नि त भन्दै गर्दाखेरि उनीहरू जन्मे, तर के हो भन्दाखेरि आफूभित्र स्थानीय सरकारभित्र केही परिवर्तन र सुधारहरू ल्याउन सक्छ, तर एउटा नीति बनाउन त सकेन नि। उनीहरू पनि व्यक्ति नै रह्यो, व्यक्तिले नीति बनाउन सकेन नि। त्यही भएर साङ्गठनिक रूपमा सङ्गठन बलियो हुनु पर्यो र सङ्गठनमा जति पनि आबद्ध छ, काङ्ग्रेसभित्र मात्र रहेन भनेपछि हामी जस्तो यङ जेनेरेसनको चाहिँ हरेक चाहिँ साथीभाइहरू चाहिँ नीति बनाउनको लागि कमसेकम सक्षम ढङ्गले चाहिँ सङ्गठनमा आबद्ध भएकाहरू सङ्गठनलाई सुधार गर्नतिर लाग्नु पर्यो। किनभने बालेन र हर्कले नीति बनाउन सक्दैन नि त देशमा, यो त सत्य हो नि। भनेपछि सङ्गठन चाहियो नीति बनाउनलाई, सङ्गठन बलियो चाहियो र सुध्रिनु पर्यो र सच्चिनु पर्यो।
सङ्गठन बलियो चाहियो।
र सुधार्ने र सच्चिने चाहिँ परिस्थितिमा चाहिँ हामीले हामीभन्दा अग्रजलाई स्थानान्तरण गर्नु पर्यो, नयाँ पुस्ता त्यहाँ जागेर आउनु पर्यो भन्ने चाहिँ मैले चाहिँ सोच लिएको छु।
अझै पनि पुराना दलहरूमा पाका नेताहरूकै दबदबा देखिन्छ। कुनै पद पाउनु पर्यो भने युवाहरूले पुराना नेताहरूका, बुढा नेताहरूकोमा चाकडी गरेर आशीर्वाद लिएर मात्र पाउने अवस्था देखिन्छ। यसो गर्दा त तपाईँहरू जस्तो युवाहरूको उमेर ढल्किँदै जान्छ। त्यो बाटो बाहिर निस्कनलाई चाहिँ तपाईँहरू कहिले प्रयास गर्ने, कहिले नेतृत्वमा दाबी गर्ने, त्यो घेराबन्दी कहिले तोड्ने त?
तपाईँले भनेको जस्तै बुढापाकाकै घरमा जानुपर्छ र चाकडी गर्नुपर्छ, आशीर्वाद पाउनुपर्छ भन्ने कुरा चाहिँ सत्य होइन ममा चाहिँ।
चाकडी गर्नुपर्छ, आशीर्वाद पाउनुपर्छ।
यदि यो सत्य थियो भने बालेनले किन जित्यो त, हर्कले किन जित्यो त? भनेपछि
कि त तपाईँहरू यो राजनीतिक सङ्गठन छाडेर आउनु पर्यो एक्लै लड्नलाई।
हरेक राजनीतिक धरातल चाहिँ तपाईँको स्वयं आफू हो। तपाईँ आफू सक्षम हुनु पर्यो, आफू बलियो हुनु पर्यो। र आज मैले यति भन्दै गर्दाखेरि त्यो परिपूरक, यो जेनेरेसनको त्यो राजनीतिक धरातल मेन्टेन गर्ने परिपूरक भनेको चाहिँ आजको मिडियाकर्मीहरू पनि हो। आज मिडियाकर्मीहरू राज्यको अवस्था अनुकूल नहुँदाखेरि, राज्यको अवस्थाले गलत बाटोतिर जाँदाखेरि जो नीति बनाउने थिए, जो चाहिँ एउटा चाहिँ विधि बनाउन पर्ने हाम्रा अग्रजहरू थिए, जो चाहिँ संसद भवनभित्र बस्छ, उनीहरू छाडा हुँदाखेरि, उनीहरू तछाड मछाड र हानाहान काटाकाट रमाइलो गर्दै गर्दाखेरि त्यो छाडापनको फाइदा कहाँ आइपुग्यो? समाजमा आइपुग्यो। त्यो समाजबाट जन्मिएका ती समाजमा अवसर खोजेका चाहिँ व्यक्तिहरू र पेसामा मैले अन्यथा नलिनु होला, तपाईँहरू पनि पर्छ। किनभने छर्लङ्ग रूपमा साँचो र यथार्थलाई समाजमा ल्याइदिनु सक्नै भएन। जस्तै श्रीमान श्रीमतीको झगडामा सम्म मिडियाकर्मी पुग्न थाले, ताकि जुन कुरा घरमै मिल्नुपर्ने थियो
त्यो बाहिर आउनु पर्थेन।
पर्थेन। किनभने भनिन्छ नि, एउटा संस्कारमा बाँधिएर आएको एउटा चेली त घरभित्रै ल्याइयो नि अर्का घरबाट भएपछि भनेपछि माइतको संस्कार के थियो होला, घरमा आएपछि अर्को संस्कारमा त म समायोजन हुन्छु नै, त्यो संस्कारमा रमाउँछु भनेर आएको एउटा चेली हो नि। भनेपछि त एक अर्कामा एउटा आत्मीय सम्बन्ध श्रीमान श्रीमतीको बिचमा जोडियो नि त। जोडिँदै गर्दाखेरि भना भन्नु होला, कतिपय कुरा नमिल्ला भनेपछि आज मिडियाको आवश्यकता थिएन नि। बिहा गर्ने बेलामा मिडिया बोलाएको हुन्छ र, मग्नी गर्ने जाने बेलामा मिडिया बोलाएको हुन्छ र, हुन्न नि। भनेपछि जब समस्या पर्छ मिडिया आइदिने भयो र मिडियाले अतिरञ्जित बनाइदिने भयो। समाजमा झगडै गर्ने मात्र जोडी त छैन भनेपछि त्यसलाई पनि नकारात्मक सोच पैदा गरिदियो। भनेपछि मेरो भनाइ यो हो कि मिडियाकर्मीहरूले कमसेकम राष्ट्रको चौथो अङ्गको रूपमा उदाइरहँदै गर्दा मैले यो समाजको प्रकाश हो, तपाईँहरू यो प्रकाश यो समाजको ज्योति हो भन्दै गर्दाखेरि कमसेकम अँध्यारो भयो, समाजमा अन्धकार छायो, तपाईँहरूले क्यामेरा चाहिँ बोक्नुभयो, क्यामेरामा पर्दा लाउनु भयो, कमसेकम
प्रकाश दिन सकिएन। जस्तो छ त्यस्तै देखाउनु पर्यो।
जस्तो छ त्यस्तै काहीँ नकाटिकन, काहीँ नघटाइकन, काहीँ नबढाइकन जे छ त्यही देखाइदिनुहोस् न। म कालो छु भने कालो देखाइदिनुहोस् न, म खुसी हुन्छु, म त कालो भएछु। सच्चिने सच्चिन्छन्, नसच्चिने सच्चिँदैन। मेरो यो आग्रह हो। त्यसैले राजनीतिक परिवर्तन आजै हुनुपर्छ र तपाईँले भने जस्तै आजै म नै तयारी हुँ त्यसको लागि। र म कसैको घरमा गएर माग्दिनँ, म आम नागरिकको छेउमा बसेर आम नागरिकलाई बुझाएर मैले भोगेका दुःखहरू अरूले नभोगोस् भनेर बुझाएर म नै माग्छु, आजै माग्छु र त्यो साथ चाहिँ तपाईँहरूको हुनेछ।
हवस् त, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसको दबदबा रहेको नुवाकोटको समग्र कङ्ग्रेसभित्रको राजनीतिको बारेमा। आज हामीसँग हुनुहुन्थ्यो नेपाल तरुण दलका केन्द्रीय सदस्य सन्जिब गुरुङ। आगामी श्रृङ्खलामा पनि नयाँ व्यक्ति र विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्म सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।